Welcome back to my new vlog. आजको ब्लगमा तपाईँहरूलाई स्वागत छ र आजको ब्लगमा चाहिँ म घरदेखि बाहिर हिँडेको छु, किनभने आज बाहिर डुल्न हिँडेको हामी। अनि मेरो साथमा साथी छ, अगाडि गइसक्यो। र आज चाहिँ बिहानदेखि पानी परेको परेको थियो, अनि अहिले बल्ल तल्ल वेदर चाहिँ खुलेको छ क्या, हल्का खुलेको छ। अनि घाम पनि लागेको छ, यसो घुम्थ्यौँ भनेर। तेरो नाम के हो? हँ? के रे तेरो नाम? ए, खसस, खसल त भाइ। खसस। तेरो नाम के हो?
ओपे,
अहिले चाहिँ दिउँसोको 2 बज्न आँटिसक्यो होइन। हामी चाहिँ सल्लेरी आइपुग्यौँ, हेर्न सक्नुहुन्छ सल्लेरी। अनि त्यहाँ माथि गएर हामी चाहिँ एकैछिन बसिन्छ, हावा खाइन्छ, किनभने यत्रो उकालो हिँडेर आउँदा गर्मी पनि भएको छ। अझ मैले त दुई दुईवटा कपडा लगाएर आएको छु यो गर्मीमा। बिहानखेर त्यो पानी आएको कारणले गर्दा चाहिँ मैले जाडो हुन्छ भनेर दुई दुईवटा कपडा लगाएको थिएँ। अहिले चाहिँ गर्मी भएर यस्तो भइरहेछ। सो अब हामी चाहिँ उता लाग्छौँ है। सो गाइस, हेर्न सक्नुहुन्छ तपाईँहरूले आजको मौसम। आजको मौसम चाहिँ एकदमै क्लाउडली छ, पुरै बादल बादल लागेको छ जताकतै। बिहानसम्म पानी धेरै आएको थियो, अहिले चाहिँ पानी पुरै बन्द भइसकेको छ। अनि हामी चाहिँ यहाँ बस्ने निधो गरेको छौँ एकैछिन। त्यहाँ साथी बसिरहेको छ। यहाँदेखि चाहिँ सन्धिखर्क बजार देखिन्छ हाम्रो सदरमुकाम। अनि यता चाहिँ आँपखोला भन्छ। अनि त्यो माथि चाहिँ एकचोटि जमानामा एरोप्लेन क्र्यास भएको ठाउँ त्यो खाँची भन्छ क्या त्यहाँ पारि। सो गाइज, अहिले चाहिँ हामी बसेर चिसो चिसो हावा खाँदै पारीको दृश्य हेर्दैछौँ। यहाँ चाहिँ रमाइलै छ आज। अनि यहाँ चाहिँ भिडियो खिचिरहेका छौँ हामीले हल्का फुल्का। सो गाइज, आजको ब्लग चाहिँ यहीँ सकिन्छ। आजको ब्लग तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया मेरो कमेन्ट बक्समा दिन चाहिँ नभुल्नुहोला। अनि लाइक चाहिँ सबैजनाले गरिदिनु होला। मेरो हरेक भिडियोमा चाहिँ लाइक अलि कम आएको छ। अनि नयाँ सब्सक्राइबर हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न पनि नभुल्नुहोला। त्यतिन्जेलको लागि चाहिँ म बाई गर्छु ल।